जय गौमाता। हाम्रो अभियान चाहिँ आज पशुपति पत्ता लाउने गौमाता, ठुला ठुला धार्मिक स्थल पत्ता लाउने गौमाता, शिवका वाहन नन्दी, जसले हामीले गाउँमा गोरु भन्छौँ, उहाँहरूले विश्वको गुरुदेशमा दुःख पाएको कारण उहाँहरूको पुकार लिएर आमा बुबा, दिदीबहिनी, दाजुभाइ, देश विदेशमा रहनुहुने सम्पूर्ण भक्तजनहरूमा गाईको पुकार, नन्दीको पुकार लिएर आएका छौँ। जय गौमाता। पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ। आज मानिसले तेरो मेरो गरायो। हेर्नुहोस् त, मान्छेको अन्यायको कारण विश्वबाट मान्छे लोप हुँदैछ। यस्तै स्थिति हो भने छिटै हामी बिलाउनेछौँ। सबैको कल्याण गर। 84 लाख जीवमध्ये मानिसलाई उच्च कोटिको प्राणी, सबैलाई दया गर्नुहोस्, सबैलाई माया गर्नुहोस्, सबैको कल्याण गर्नुहोस् भनेर पठाएको। आफ्ना परिवार बाहेक कल्याण गर्ने, दया गर्ने, माया गर्ने थोरै मान्छे होइदिनु भयो। मेरो विनम्र अनुरोध धर्मगुरुदेखि लिएर कर्मकाण्डी, पीठाधीश, मठाधीश, ठुला ठुला धर्मगुरुहरू, ए प्रभुहरू, हजुरहरूले ध्यान दिनु पर्यो। विशाल विशाल मन्दिर बनाउन हामी ध्यान दिन्छौँ, विशाल विशाल घन्टी राख्न हामी ध्यान दिन्छौँ। आज आराध्य देव भगवान पशुपतिनाथ पत्ता लगाइदिने गौमाता, उहाँहरूले आज विश्वको गुरुदेशमा तडपेर पानी खान नपाएर, उहाँहरूको चरणको घाँस खान नपाएर तडपेर गाडीको ठक्करबाट छेद विच्छेद भएर मर्नु परेको छ। र साह्रै बिजोग देखेपछि हामीले यिनीहरूलाई बचाउनुपर्छ, पृथ्वी सबैको साझा हो भनेर हामीले अभियान चलायौँ। मैले 8 वर्ष त सडकमा सेवा गरेँ। मेरो नाम हो आर. बि. न्यौपाने गोपाल, काभ्रे पलाञ्चोक नवबुद्ध वडा नम्बर 6। भनेपछि अब राज्यले केही गरोस् भनेर हामीले अभियान चलायौँ। एकजना धार्मिक विद्वान महापुरुष डाक्टर गोविन्द टन्टनज्यू, उहाँ बिमारी भनी सुनेको छु, सिद्ध लाभको कामना, स्वास्थ्यको कामना गर्न चाहन्छु। पहिला त उहाँले सबै प्राणीको दया गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने भावना भएको व्यक्तित्व, पशुपतिको विषयमा पनि PhD गर्नुभएको व्यक्तित्व, उहाँ पशुपति क्षेत्र विकास कोषको पवित्र स्थानमा सदस्य सचिव भएर आउँदा उहाँले उपलब्ध गराउनु भएको गाई र पशुपतिमा चढाएका नन्दीहरूलाई सेवाको लागि भनेर यो ठाउँ उपलब्ध गराएर हामी सेवा गर्दै आएको छौँ। 2071 सालबाट मैले 8 वर्ष सडकमा सेवा गरेँ। अहिले त हुँदा हुँदा पशुपति क्षेत्र विकास कोषको कोष जस्तो पवित्र ठाउँमा राजनीति नियुक्ति भएर आउनुभएका पदाधिकारी, जुन मुख्य भनौँ न मान्छे व्यक्तित्व सदस्य सचिव हुनुहुन्छ, उहाँको निर्देशनमा घाइते गाई गाडीले हान्यो भनेर लिएर आउँदा पनि गाडीभित्र छिर्न दिनुहुन्न। भर्खर अस्ति मात्रै हामीले 2-4 दिन अगाडि जन्मिएको बाछो सडकमा भौतारेर बसेको, बेस गरी ज्वरो आएको त्यस्तो बाछो उद्धार गरेर लिएर आयौँ। सबलाई हामीले टेलिभिजनमा नि अनुरोध गरेका छौँ। त्यहाँको गार्डलाई सोध्यौँ, अरू गाडी हाम्रो अगाडि नै अरू गाडी छाडियो, गाई माथि गार्डहरूले माथि निवेदन गर्नुभयो, उहाँहरूले सोध्नुभयो गाई बाछालाई नपठाउनु भन्ने निर्देशन उहाँहरूले त्यही सुनाउनु भयो। आज किन पृथ्वी चाहिँ सबैको साझा हो भने पशुपतिनाथ पत्ता लगाइदिने, हाम्रो आराध्य देव भगवान पत्ता लाउने गौमाता शिवका वाहन सडकमा गाडीले हान्दा, घाइते हुँदा, बिमारी हुँदा ल्याएर उपचार गर्ने कक्ष यहाँ छ। हाम्रा महापुरुष डाक्टर गोविन्द टन्टनले उपलब्ध गराउनु भएको ठाउँ र उहाँहरू आएदेखि र उहाँ कोषा अध्यक्ष भएर आएकोदेखि उहाँले गाईलाई खेदो गरेको, नन्दीलाई खेदो गरेको, कोही बेला आदेश दिनुहुन्थ्यो यतिवटा लगेर उपचार गर्नुहोस्, त्यसको औषधिको पैसा म दिन्छु। कहाँको पैसा दिनु, खेदो मात्र नगरे नै हुन्थ्यो। अहिले आएर घाइते गाई बाछा, घाँस, पिठो, कसै हाम्रा भक्तजन दाताहरूले एक गाडी घाँस लिएर आउनुहुन्छ, 4 बोरा 5 बोरा पिठो लिएर आउनुहुन्छ, बोकेर साध्य छैन। उहाँहरूको आदेश छ अन्त गौशाला लिएर गएर खुवाउनु, नभए बोकेर लगे मात्रै भित्र नपठाउनु भन्ने। किन यस्तो अन्याय भयो? आज त्यही पशुपति पत्ता लगाइदिने गौमाता, उहाँको कारण आराध्य भगवानको मन्दिर बन्यो। त्यही मन्दिरको कारण उहाँ कोषमा ठुलो जिम्मेवारी लिएर आउनुभएको छ। उहाँ र गाईलाई र नन्दीलाई किन यसरी विस्थापित गर्न खोज्नुहुन्छ, किन खेदो गर्नुहुन्छ? यो कुरा हाम्रो हिन्दू महासङ्घ, अन्तर्राष्ट्रिय हिन्दू महासङ्घ, युवा हिन्दू महासङ्घ, धर्म गुरुहरू, पीठाधीश, मठाधीश, कर्मकाण्डी लगायत मैले निजामती कर्मचारी, सेना, प्रहरी, कानुनका विज्ञहरू, न्यायालयदेखि लिएर मैले जिल्ला प्रशासन कार्यालय, सम्पूर्ण देशमा भएका कार्यपालिकाहरूको पनि ध्यान जाओस्। र म मेयरज्यूलाई, हाम्रा काठमाडौँका मेयरज्यूलाई पनि अनुरोध गर्छु, तपाईँको यति राम्रो भिजन छ, यति ठुलो काम गर्नुभएको छ, एकचोटि हाम्रो खबर पाउनुभयो भने कसैले त्यहाँ पुर्याइदिनुहोस् र खबर सुनेर अवलोकनको लागि मैले यहीँबाट अनुरोध गरेँ। हेर्नु, हामी मल पखाल्छौँ, तपाईँहरूको नगरपालिकालाई त सबै उपत्यका नगरपालिकालाई मल त पक्कै चाहिन्छ, हामीलाई पैसा दिनुहोस् भन्दैनौँ, कमसेकम पराल त किनिदिनुहोस्, पिठो त किनिदिनुहोस्, अनि तपाईँहरूको कान्जी हाउसमा पनि त यसो 20-50 सयवटा गाई बाछा राखिदिनुहोस्। हामी कहाँ अट नट भएछ, मेरो आफ्नो व्यक्तिगत जग्गामा नि गौशाला बनाएको छु र सबै देश विदेशमा रहनुहुने मेरी आमाहरू, बुबाहरू, दिदीबहिनीहरू, भक्तजनहरू हाम्रो काम अवलोकन गरिदिनु होला, सदस्य आजीवन सदस्य बनिदिनु होला, अक्षयकोष सदस्य बनिदिनु होला, भूमिदान गरेर शिलामा नाम लेखाउनु होला। हजुर हामी हातेमालो गरेर सबै प्राणीलाई बचाउने काम गरौँ। यो विश्वको गुरुदेशमा कुनै प्राणीले दुःख पाउनुहुन्न। अब भनेको हामी माता मन्दिर आमा बस्ने ठाउँ, पिता मन्दिर बुवाहरू बस्ने ठाउँ, गौधाम वृन्दावन गाई बस्ने ठाउँ, नन्दी बस्ने ठाउँ, भैरवको घर कुकुर भनेर अपमान गर्छौँ, उहाँहरू बस्ने घर, बिरालो बस्ने घर, कुनै पनि पशु पन्छी जीव सबैको कल्याणको लागि हजुर हामी हातेमालो गरौँ, सबै प्राणीलाई बचाउँ। उच्च कोटिको प्राणी मानिस हो, हजुरहरूले सबमा दया पलाओस् भन्न चाहन्छु। यति भन्दै आएर सदस्य बनेर जस्ता सहयोग गर्नुहोला, सिमेन्ट सहयोग गर्नुहोला, गाईको म्याट सहयोग गर्नुहोला, गाईको लागि पिठो सहयोग गर्नुहोला, आर्थिक सहयोग गर्नुहोला, जे सकिन्छ त्यही सहयोग गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। जय गौमाता, जय नन्दी, जय पशुपतिनाथ।